दर्शकवृन्द, यो अनुमानित एक रोपनीभन्दा बढी क्षेत्रफलमा बनाइएको यो चर्च भत्काइएको छ। यो सुकुम्बासी बस्तीमा करिब करिब नौवटा जति चर्च रहेको रहेछ। त्यसमध्ये यो चाहिँ एक रोपनी भन्दा कम देखिँदैन। यति ठुलो कम्पाउन्डमा बनाएको यो विशाल चर्च दुई दुईवटा डोजर लगाएर भत्काइएको छ। साथीहरू, यो हेर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकाका अधिकांश सुकुम्बासी बस्तीमा यस्ता धेरै ठुला ठुला संरचनासहितको चर्च चाहिँ किन निर्माण गरिन्छ होला? यसको उत्तर तपाईँहरूले दिनुहोला, तपाईँहरूले आफ्नो कमेन्टमा दिनुहोला। यहाँ विशाल चर्च बनाइएको थियो, जसलाई चाहिँ भर्खरै ठुला ठुला डोजर लगाएर बालेन सरकारले भत्काएको छ र असली सुकुम्बासीलाई न्याय दिलाउने बालेनको कदममा यो एउटा धेरै ठुला संरचना भर्खरै यहाँ ढालेको छ।